नमस्ते।
यो जुन आज जुन 2 दिनको तालिम भयो होइन, यसको यो सुरेन्द्र ढकाल फाउन्डेसनको हजुर अध्यक्ष हुनुहुन्छ, यो तालिम चाहिँ हजुरले कसरी टार्गेट गरेर सञ्चालन गर्नुभएको छ?
अब यो चाहिँ म बानेश्वर निवासी भएको हुनाले र चाहिँ अब यो बानेश्वर निवासीहरूले चाहिँ सबैले चाहिँ कौसीमा खेती गर्नु पर्यो, बारी छ भने बारीमा, नभए कौसीमा खेती गर्नु पर्यो र घरका फोहोर चाहिँ पटक्कै बाहिर निस्किनु भएन, त्यो फोहोर चाहिँ झोल मलमा परिणत हुनु पर्यो भनेर हामीले यो ड्रम आज चाहिँ सुरेन्द्र ढकाल प्रतिष्ठानले निःशुल्क ड्रम उपलब्ध गराएको छ सहभागीहरूलाई। त्यसै गरेर यो जुन माइक्रो अर्गानिजम भन्ने जुन त्यो नगनाउने झोल हो, त्यो झोलको लागि 600 रुपियाँ पनि झोलमा 300 रुपियाँ चाहिँ हामीले सब्सिडाइज गरेर त्यसमा पनि हामीले गरेका छौँ। र यो भइसकेपछि के हुन्छ भने यसलाई भान्सामै राख्न मिल्छ, किनभने त्यो माइक्रो अर्गानिजम हालेपछि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ गनाउँदैन, अनि नगनाउने। अनि त्यसपछि आएर हाल्दै हाल्दै गयो, जब टन्न भएपछि अनि त्यो उभाएर 15 दिनपछि त्यो मलमा परिणत, झोल मलमा परिणत हुन्छ, अनि त्यसलाई उभाएर गमलामा हाल्न पाइयो। पछि छोक्राहरू जति रहन्छ त्यो छोक्रालाई फेरि निकालेर सट्ट लाएर चाहिँ गमलामा हाल्न पाइयो। त्यसो भए हुनाले घरको फोहोर भने एउटा केही पनि निस्किँदैन यसमा चाहिँ है, त्यही हो। त्यो यसले गर्दाखेरि के हुन्छ भने घर सफा हुने भयो, अनि यसको सोझै सम्बन्ध करेसा बारी तरकारी बारीसँग हुने भयो, तरकारीबाट उत्पादन हुने भयो, कीटनाशक उत्पादित आफ्नै घरमा भएको तरकारी खान पाइयो, स्वस्थ रहन पाइयो र सहर सफा भयो, घर सफा भयो र स्वास्थ्य सफा भयो। त्यही हो।
सर, कतिजना महिला दिदीबहिनीहरू, कतिजना सहभागीलाई यो तालिम दिनुभयो यहाँहरूले?
हामीले 27 जनाले चाहिँ आज दुई दिनमा 27 जना सहभागी हुनुभयो। त्यसमध्ये चाहिँ अब एउटा घरबाट दुईजना पनि आएको हिसाबले गर्दाखेरि 23वटा ड्रम गइसकेको अवस्था गएको छ।
23वटा ड्रम गयो। अब आगामी दिनमा चाहिँ यो कार्यक्रमलाई अझ व्यापक रूपमा लानको लागि
अब सबभन्दा पहिले अब हाम्रो स्ट्राटेजी के हुन्छ भने जसले जसले ड्रम लानुहुन्छ उहाँले त मल उत्पादन गर्न थाल्नुहुन्छ, अनि मल उत्पादन गरेपछि हामी 15 दिनपछि हाम्रो स्वयंसेवकले गएर एकचोटि अनुगमन गर्छ, मोनिटरिङ गर्छ।
मोनिटरिङ गर्नु।
अनुगमन गरेर के अवस्था छ, त्यहाँ कुनै अप्ठ्यारो स्थिति क्रिएट भएको छ भने हाम्रो चाहिँ के त भन्दाखेरि एक्सपर्टले आएर सल्लाह दिनुहुन्छ। अब त्यहाँ केही हाल्न नहुने कुरो हालेको अथवा मासु हाल्न नहोला अथवा हड्डीहरू हाल्न नहोला, के के नहोला, त्यो हालेको कारणले के भइरहेछ, अप्ठ्यारो परेको छ भने त्यो हुन्छ। र त्यो भइसकेपछि के हुन्छ भने हरेक घरमा झोलमल उत्पादन भएपछि त एउटा घरमा झोलमल उत्पादन त छिमेकीले थाहा पाउँछ, अनि छिमेकीले थाहा पाउने बित्तिकै छिमेकी छिमेकीबाट हामीलाई पनि चाहियो भनेर जब माग आउँछ हामी तुरन्तै फेरि अर्को 30 जनाको लागि तालिम सञ्चालन गर्छौँ।
सर धन्यवाद यहाँलाई धेरै धेरै जानकारी।
नमस्कार, म लीला प्रसाई, पेप्सी कोला काँडाघारीमा बस्छु।
कस्तो लाग्यो यो कार्यक्रम?
एकदम राम्रो लाग्यो। यो पहिल्यैदेखि गर्न रुचि लागेको थियो मलाई, गरिरहेको पनि छु अलिअलि कौसी खेती होइन। झन् यो भान्सा औषधालयको तालिम लिन पाउँदा त म एकदम खुसी छु। यसलाई निरन्तरता दिन सकियो भने धेरै राम्रो हुन्छ। सबै घर परिवार समाज सबै स्वस्थ हुन्छ। आफूले गरेको परिश्रमको केही मुनाफा पनि पाइन्छ। यसले गर्न सकियो र के बजार व्यवस्थापन भयो भने होइन।
औषधालय भनेपछि के भान्साभित्रै औषधालय बनाउने कस्तो के सिक्नुभयो?
भान्साभित्रै औषधालय भनेको हामीले जुन कुराहरू माटो पानी जब हावा सबै जुन कुराहरू हामीले उत्पादन गऱ्यौँ त्यही जडीबुटीहरू सबै सम्पूर्ण खानेकुराहरू चाहिँ त्यसैमा त्यही जडीबुटीबाटै पाइँदो रहेछ, त्यहीँ रहेछ, हामीले चिन्न नसकेको रहेछ भन्ने कुरा चाहिँ मैले अलिअलि बुझेँ।
यो तालिम चाहिँ तपाईँहरूलाई कसले दिनुभएको?
तालिम चाहिँ रोमलाल गिरी सरले दिनुभएको हो,
यो सहयोग चाहिँ कसले गरेको रहेछ यो कार्यक्रममा?
त्यो सुरेन्द्र ढकाल सरले।
सरोजा शाह ठकुरी। यहाँको यो उहाँले सुरेन्द्र ढकाल डाक्टर साहबले गर्नुभएको प्रोग्राम चाहिँ एकदम राम्रो छ। हामीलाई चाहिँ हामी गृहिणीहरूको लागि चाहिँ एकदमै चाहिने कुरा हो। मलाई चाहिँ यस्तो लाग्छ कि यो प्रोग्राम चाहिँ हामीले पहिल्यै पाए झन् कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन।
के सिक्नुभयो यो 2 दिनमा?
यहाँबाट चाहिँ अब हामीले घरमा आफूले प्रयोग गरेर बढी भएको फोहोर मैलाहरू तरकारीको यताउता सबै फोहोरहरूको बोक्राहरू ड्रममा राखेर अनि त्यसमा सबै यहाँ लेखाउनु भएको छ, सबै छ। अनि त्यो यो जैविक जीवाणुको झोल हालेर मल बनाउने अनि त्यसको रस निस्किन्छ, त्यो उम्लेर आउँछ, त्यो चाहिँ हामीले जगले अनि आफ्नो गमलाहरूमा प्रयोग गर्ने।
यो के सर्टिफिकेट हो?
हजुर, सर्टिफिकेट हो हामीले चाहिँ हजुर पाएँ।
ए, सर्टिफिकेट पनि पाउनुभयो। अब यो तपाईँहरूले यो मल कसरी बनाउनुहुन्छ?
यस हामी चाहिँ
घरमा यो प्रयोग गर्नुहुन्छ नि?
गर्छौँ हामीले पहिलादेखि।
कति दिनमा यो मल उत्पादन हुन्छ यसको?
यो चाहिँ 20 देखि 25 दिनसम्ममा उत्पादन हुन्छ।
20-25 दिनमा मल बनाउनुहुन्छ।
यो जैविक यो झोल हालेर चाहिँ एक हप्तामै बन्छ भन्नुभएको छ।
यो ड्रम पनि लाँदै हुनुहुन्छ नि त, यो ड्रममा के मलको लागि हो?
हजुर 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 हो। यो त्यही फोहोर मैला अब आफ्नो तरकारीको फोहोरहरू अब के केहरू हुन्छ, अन्डाको बोक्राहरू सबैहरूलाई कुटेर मसिनो बनाएर त्यो जीवाणुले खान सक्ने बनाउनु भन्नुभएको छ।
त्यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। योभन्दा पहिला नि गर्थ्यौँ, तर यो चाहिँ वैज्ञानिक तरिकाले हामीले थाहा पायौँ होइन। अनि पहिल्यै भए हामीले अब आफ्नो बच्चाहरूलाई पनि हामीले यसरी नै यस्तो जीवाणु यो मुक्त खानेकुरा खान दिन्थ्यौँ जस्तो लाग्छ।
मेरो सरिता ढकाल, नयाँ बानेश्वर। अब यो घरको फोहोरहरू यसमा लगेर होइन फाल्नुको साटो गलाएर यो जुन दिनुभएको छ नि यो केमिकल, त्यो केमिकल सहित हालेर मलहरू बनाएर कौसी खेती गर्नको लागि अब कोसिस गर्नकै लागि यसरी किनिएको छ।
मल बनाउनुहुन्छ?
अब सकेसम्म बनाइन्छ।